यति बेला हामी सुन्दरहरैंचाको 5 नम्बर वडाको यो खोक्सी बुथ केन्द्रमा छौँ र हामीसँग यतिखेर हामीले पाएका छौँ प्रदेश सभा उम्मेदवार रिता न्यौपाने। यहाँलाई रेडियो सारङ्गीमा स्वागत छ।
धन्यवाद। के यो
हजुर, रेडियो सारङ्गी हजुर चाहिँ बुढीगङ्गादेखि सुन्दरहरैंचासम्म आउँदाखेरि यहाँको भोटरहरूको अवस्था, तपाईँले माहौल यहाँको होइन, भोटरहरू कस्तो निराशा हुनुहुन्छ, खुसी हुनुहुन्छ, अहिलेको अवस्था कस्तो पाउनुभएको छ?
एक्साइटेड देखिरहेको छु।
राम्रो छ।
उत्साह नै छ होइन। अब धेरै कम उपस्थिति चाहिँ छ अब, तर खेती गर्दै गर्नुभएको अब आउने बेला हुँदै गएको थियो। म बिहानैदेखि निक्लेकोले गर्दाखेरि लगभग अब 60% काहीँ काहीँ 65%सम्म झरिसकेको मतले गर्दा उत्साहजनकै छ।
तर स्थानीय कस्तो अलिकति तामझाम केही देखिएन, अलिक सुनसान जस्तो देखियो हरेक ठाउँमा जाँदाखेरि पनि, किन?
त्यसो हुनु पनि हुँदैन, चुनाव त्यसरी हुनु पनि हुँदैन भन्ने कुरा हो मेरो त। तामझाम भन्दा पनि अब विकासका लागि गरिनुपर्ने यो चुनाव, यो तामझाम किन गर्नुपर्ने भन्ने कुरा हो।
अनि अलिकति म थप कुरा गर्छु। अहिले यो के छ, प्रतिस्पर्धामा छ या के छ, कस्तो छ अवस्था यो तपाईँको उम्मेदवारी?
अब प्रतिस्पर्धा त अब चुनाव लड्नु भनेको प्रतिस्पर्धा नै हो, तर जित्दैछु यति कुराले विश्वास छ।
ल धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई। हस्।